Hello, good morning, good afternoon. Okay guys, म एकदम किन ह्याप्पी पनि छु अनि ह्याप्पी होइन खुसी, धेरै खुसी पनि छ किनभने म नेपाल आउँदैछु ओन्ली 20 डे पछि। खुसी पनि छ, गम पनि छ, तर गम भन्दा पनि खुसी धेरै छ किनभने 2 साल परदेश बसेर म फाइनली अब नेपाल फर्किँदैछु गाइज। ओके, अनि तपाईँले भन्दैछु कहाँ जान लागेको काम, म यो ठाउँमा टिकट काट्न जान लागेको, टिकट, प्लेन टिकट गाइज। मेरो पछाडि भ्युज हेर्नुहोस्, बवाल देख्छन्। यो आजमानो आजमा भ्युज। ए दारी पनि छ किनभने अब हुन्छ नि अरबी ठाउँ बसेपछि दारी पाल्नुपर्छ गाइज। दारी पालेको छु, यो काटेर आउँछु पक्कै म नेपाल। ओके गाइज, हेर्नुहोस् घाम छ, म खुसी मान्छु, दुखी छु, दुखी भन्दा पनि खुसी धेरै छु किनभने मलाई 2 सालपछि स्वदेश सात समुद्र बसेको मान्छे गाउँ जान लागेको छ, धेरै ह्याप्पी छ गाइस। हो किन? ओके, ह्याप्पी छु। र अब जान लागेको टिकट काट्न, टिकटको रेट कति होला हेरौँ, भएर बुझ्छु के छ। जति भयो भने नेपाल आउनुपर्छ गाइस, केही पनि तर यो दुखी भयो कि हामी सोचेर आएको थिएँ के भयो कि विदेशमा, त्यस्तो गाइस। तपाईँहरूले पनि सोचेको जस्तो कहिले पनि हुँदैन गाइस, कहिले पनि सोचे जस्तो विदेशमा हुँदैन। तपाईँले सोच्नुहुन्छ नि विदेश गएर टन्नै पैसा कमाउँछु, यो गर्छु, यहाँ आएपछि थाहा हुन्छ टन्नै पैसा कसरी कमाउँछ। घरमा आमा बुवालाई हप्काएर कराएर पैसा मागे जस्तो हुँदैन नि विदेशमा। विदेशमा त अब गाह्रो हुन्छ एकदम, काम गरे पैसा पाउँछ, काम गरे खाना पाउँछ, नभए त्यस्तै हो, कसैले बुझ्दैन यहाँ, कोही कसैको अपनाउन्न गाइस विदेशमा, हो किन? त्यसैले एकदम सोच विचारेर तपाईँहरू आउने भए विदेशमा दुःख गर्छु भनेर आउनुहोस् कि। आजभोलि केटाहरू भाइहरू हुन्छ नि आमा बुवा थर्काएर खाने त्यस्तो पाराले आउने भए यहाँ चल्दैन गाइस केही पनि। ओके ल, अब तपाईँलाई पछि भन्छु। अब जान लागेको म टिकट काट्न, टिकट काटेर आएपछि म फेरि नयाँ कुरा भन्छु गाइस। हेलो, मैले भर्खर नै टिकट काटेर आइसकेपछि गाइस हेर्नुहोस् टिकट यो नेपालको लास्टै के म 2 दिन पहिला सोद्धा त अलिकति सस्तो टिकट थियो, दुई दिनपछि आएको त लास्ट धेरै महँगो महँगिया टिकट। त्यसै गाइस तपाईँहरूलाई पनि नेपाल आउनु छ भने बेलामै टिकट काट्नु गाइस, नभए पछि बढ्न सक्छ सायद, पछि बढ्न सक्छ टिकटको रेट। ओके, त्यसैले भन्छु गाइस आउनु पहिला टिकटको रेट बढ्न सक्छ। त्यसैले म एक दिन 2 दिन ढिलो भयो, टिकट रेट बढ्यो, नेपाली 5000 जति बढ्यो। त्यो गाइस उहाँलाई धेरै हो कि नेपाली हो कि होइन। ह्याप्पी छु अब नेपाल आउन गाइस। हेर्नुहोस् यस्तै हो, अब आज मानमा छु दुबई हो, अब केही दिनपछि म नेपालमा पनि ब्लग बनाउँछु, मेरो ब्लग भिडियो यस्तै हेरिदिनु होला। ओके, अनि गाइस तपाईँहरूलाई म नेपाल आउँदा कतिको खुसी लागेको छ मेरो भिडियोहरू हेर्न लागि, नयाँ नयाँ कुरा नेपालमा आए पनि भन्छु गाइस। ओके, अनि हेर्नु हाम्रो टिकट छ, टिकट काटिसकेपछि फाइनली लास्ट महँगो छ, रेट त भन्दिनँ तर महँगै छ गाइस। पहिलाभन्दा 3 दिनभन्दा पहिला कस्तो थियो, अहिले 3 दिनपछि 5000 बढेछ। त्यही हो, तपाईँहरू पनि नेपाल आउनु चाहनुहुन्छ छिटो टिकट काट्नु गाइस। ओके, अनि तपाईँले 2 सालपछि अब नेपाल फर्किँदा कति खुसी हुनुहुन्छ कमेन्टमा भन्नु गाइस। ओके, यस्तो भिडियो हेर्नलाई मलाई सब्सक्राइब गर्न नबिर्सिनु। Okay, bye.